भौमरी भौमरी
भौमरी भौमरी भौमरी भौमरी भौमरी भौमरी
भौमरी भौमरी भौमरी
भौमरी भौमरी भौमरी।
माछी समय खोलीबाट फुर्लुङ भित्र हाले जस्तो।
माछी समय खोलीबाट फुर्लुङ भित्र हाले जस्तो।
बगरेले माया गरी,
बगरेले माया गरी काट्न खसी पाले जस्तो।
काट्न खसी पाले जस्तो।
आमा, जाऊ भात खान हिँड्नु।
पख न एकछिन, यत्रो बेर त कुरेम कुरेम, त्यही पनि आइहाल्छ कि।
अब एकचोटि पकाएको भात तताएर फेरि सेलाइसक्यो, कति कुर्नु त्यो हर्केलाई, जाऊ भात खान।
कहाँ गयो होला त्यो त हर्के है, यसले नि दिगदार पारे मलाई।
अब कहाँ जान्छ कहाँ जान्छ नि आमा, भर भएको भएको कति कुर्नु त्यो हर्केलाई। अब गाउँमा कहाँ गएर के बदमासी गरिसक्यो, अहिले फेरि गाउँले चार हात खुट्टा चुरमुरा ल्याउँछन्, त्यसलाई ल्याउनुभन्दा पहिला भात खाएर सिद्ध्याउ, एउटा काम त सिद्धिन्छ। हिँड्नुहोस् आमा, हिँड।
ए मिजु, मिजु कहाँ सुतिरहेको? ल जाऊ, ल आउनु, ल आउनु, आउनु। घरमा जाउँ भनेदेखि काका काकीले मन्दिरमा थुनिदिन्छन्, ठुलोबाउ घरमा जाउँ भनेदेखि ठुलोबाउले पिडिङ लाएर पड्काइहाल्छन्। भोक लाएर मर्नु भयो भने मलाई के गरौँ के गरौँ भएपछि मैले त ल। ए मिजु, वासुदेव बाजे उमेर पुगेर बिरामी भएर डिप्रेसनतिर गएका छन् रे भनी सुन्दैछु। म पनि डिप्रेसनतिर जाउँ क्या हो? के गरी वासुदेव बाजेलाई फ्याट्ट भेट्यो भने त ल खा हर्के भनेर अलिकति पैसा दियो भने त नि टन्न लाएर खाउने नि त दुइटा मिजु मिलेर। मिजु के गर्ने होला?
एकचोटि मलाई सोच्न दिनु।
ल सोध्नुहोस् त। अनि के सोध्नुभयो त मिजु?
मलाई बोकेर हिँड्नु।
बोकेर हिँड्ने? ल
ए मिजु, त्यो कुकुर समात्नुहोस् त।
हजुर, कुकुर समात्ने हो?
अँ,
ए मिजु, त्यो कुकुर समाएर के गर्ने?
बेच्ने, पैसा कमाउने।
ल अब तपाईँ घर जानु है, म कुकुर बेच्न लागेँ ल ल। ए मिजु, तिमीलाई कुकुर लगाइदियो मिजु, यो कुकुर लगाइदियो, घर जाऊ। ल अब म यो कुकुर बेचेर पैसा कमाउँछु, मिजुले भनेको थिएँ। अब पैसा कमाएर टन्न लाएर खान्छु अब म आज। ल कुकुर किन्नु है कुकुर, यसले भोक लागेको बेला खान्छ, निद्रा लागेको बेला सुत्छ, जुरुक्क उठेर तुरुक्क ए त्यो त भन्नु मिल्दैन। ल कुकुर आयो, कुकुर आयो, ल कुकुर आयो, कुकुर आयो, कुकुर आयो, किन्ने हो कुकुर? ए कुकुर किन्ने हो? कसैले लिँदैन नि। कुकुर आयो, कुकुर किन्ने हो?
ए कुकुर बेच्न आएको त हो?
हो त नि।
त अहिले जमानामा पनि कुकुर कसैले किन्छ? मेरो घरमा एउटा कुकुर छ, समाजभरि कुकुरै कुकुर छन्। लिएर जाने भए यो कुकुर लिएर जा न, फ्रीमा दिन्छु।
ए फ्रीमा पो कुकुर हो?
फ्रीमा लिएर जा।
त्यसो भए कुकुर आएन आएन, कुकुर गयो गयो, कुकुर गयो। ल कुकुर आयो, कुकुर आयो, कुकुर। भोक लागे खान्छ, निद्रा लागे सुत्छ, बिहान जुरुक्क उठ्छ तुरुक्क। त्यो चाहिँ भन्नु मिल्दैन। कुकुर आयो, कुकुर, कुकुर सस्तामा किन्ने हो?
मेरो छोरीलाई कुकुर टोकेर कस्तो यहाँ टेन्सन भइरहेछ।
भोक लागे खान्छ, निद्रा लागे सुत्छ, बिहान जुरुक्क उठ्छ तुरुक्क। त्यो त बुझ्दैन आफैले।
यो कुकुरले टोकेर मेरो छोरीलाई यस्तो भइरहेछ, कुकुर सुकुर लिँदैछौ?
कुकुर लिँदिनँ लिँदिनँ, एकदम सस्तोमा।
कपुत, कसको कसको कुकुरको छाउरो टिपेर मलाई जुत्ता खुवाइ छैन, थोरै मैले झर्नेछु।
ए
यो मेरो कुकुर हो क्या भाइ?
यो तपाईँ कुकुर हो?
हो, पक्कै पनि तपाईँले मेरो घर खोज्दै यो कुकुर पुऱ्याउनु लाग्नु भयो होला। हेर्नुहोस् त, यो कुकुर हराएर मेरो छोरीले चाहिँ 3 दिन भात खाइन, 104 डिग्री ज्वरो आएको थियो। लाउनुहोस्, म तपाईँलाई पुरस्कार स्वरूप यो 600 रुपियाँ दिन्छु। तपाईँले मेरो कुकुर भेटाइदिनु भयो, धन्यवाद तपाईँलाई।
यो तपाईँको आफ्नै कुकुर हो?
मेरो आफ्नै कुकुर, ल्याउनु ल्याउनु।
ए पाउनु पाउनु पाउनु, त्यो धेरै पैसा मलाई के काम, लाउनुहोस्, मलाई यति पुगिहाल्छ नि।
हो र?
हेकन्जिसम बल्ल ङाला सान्दाम ताहेल दजी। ङादा जामुसै ताला, जाइमुसै ताला।
माया, तिमी जहिले पनि भुटान माइती जान्छु माइती जान्छु भन्थ्यौ। अब तिमी र म मात्रै होइन, अब हामी तीनजना जाने भुटान। अब कति साह्रो मोटा चाहिन्छ है?
नगर, मैले हो र?
पाखा पाखा, म तिमीलाई पाखा।
अब तीनजना मिलेर भुटान जानुपर्छ।
एकैछिन कुकुरको छाउरो बोकेर दौडायो भएर टन्न लाएर खाइयो सेल र तरकारी। अब म सधैँभरि भातै साटो खाइरहन्छु नि त, अब सेल र तरकारी।
आमा, तपाईँको नातिले हामीलाई बाँचुन्जेल सुख शान्तिले बाँच्न नदिने भयो। यसरी कहिलेसम्म हर्केको बारेमा चिन्ता लिएर बाँचिरहने?
बिचरा हर्के हराएको पिरले आज आमालाई राम्रोसँग भात पनि रुचेको छैन।
बिचरा त्यो हर्केले खायो कि खाएन होला, भोकै छ कि, मलाई त्यही नातिको पिरले सताइरहेछ।
आमा हेर्नु त हेर्नु, दाइको पछि पछि गाउँलेहरूले हात हातमा लौरो लिएर हाम्रो घरतिर आउँदैछन्। आज पनि हर्केले कहाँ के विध्वंस मचायो, घरमा बवाल हुने भयो, रणाको मचिने भयो। हामी लुकौँ लुकौँ, आऊ आऊ।
के भन्न आएको लक्ष्मी, बस्नु।
म यहाँ बस्न आएको होइन आमा। तिम्रो प्यारो नाति हर्केले सुँगुरको पाठो च्यापेपछि कुन्नी कसको कुकुरको छाउरो च्यापेर के गल्ती गरेछ, त्यसको कारण मैले गाउँलेको जुत्ता खानु पर्यो। तिमीलाई त के छ, मसँग आनन्दले बसिराखेका मान्छे आफ्नो कान्छो छोरा बुहारी च्यापेर यहाँ बसिहाल्यो। ए आमा, तिमीलाई मेरो अनुहार यति घिन लाग्दै लाग्छ भनेदेखि अबदेखि आइन्दा तिमीले मेरो अनुहार पनि हेर्न पाउँदैनौ। यति सम्झ आमा, आजबाट तिम्रो लागि तिम्रो जेठो छोरा तिम्रो लागि आजैबाट मर्यो, यही भन्न आएको म।
आमा दाइ बोलेको भित्र केही पनि बुझिएन, के भनेर गयो आमा दाइले?
नरुनुहोस् न आमा, नरुनुहोस्, हामी छौँ नि। दाइले के भनेर जानुभयो भन्नु त?
खै हर्केले कसको कुकुर च्यापेर के गल्ती गर्यो अरे, तेरो दाइले गाउँलेको जुत्ता खानु पर्यो अरे।
ल्याउनु भयो बाबु तपाईँले यो नानीलाई?
म पुण्य क्षेत्रको झरना भएको जङ्गलबाट ल्याएको।
धन्यवाद दाजु तपाईँलाई, यस्तो जङ्गलमा बाघ भालुहरूबाट बचाएर उहाँको छोरीलाई तपाईँले ल्याइदिनु भयो, हामी यसमा धेरै खुसी छौँ।
भाइ, यसको मानसिक सन्तुलन ठिक छैन, घरमा कोही नभएको बेला यो भागिहाल्छ। यो मेरो छोरी हो।
अस्ति नै पनि यसै गरी यो घर छोडेर भाग्दाखेरि धन्न एउटा चिनेको दाइले उसलाई लिएर हाम्रो घरसम्म ल्याइदिनु भयो है काका। अनि हामीले उहाँलाई फुल माला खाता लाएर सम्मान गरेको।
यो पटकै हो भाइ, यो पटक पटक भागिरहन्छ। यो जसले भेटाएर लिएर आउँछ त्यसलाई हामीले सम्मान गर्ने गरेका छ।
हामीले अघि सम्मान गर्नुपर्ने।
खै के खै के?
गङ्गा, तिमी हेर न उसुकै निदाइछ।
आमा म गएँ।
अनि के भन्यो तिमीले? किन आयो फेरि किन जान लाग्यो भन त?
होइन आमा, म जानै पर्छ। म यो नागरिकता लिन मात्रै आएको।
गङ्गा,
नरुनुहोस् आमा, नरुनुहोस्।
यो घरमा गरी खान मेरो कर्ममा नै रहेनछ। तपाईँको जेठो छोरा आइपुग्नु भयो भने मेरो अर्को हात भाँचेर फेरि हस्पिटल जानु पर्छ। अस्ति भाँचेको हात अझै सन्चो भएको छैन आमा।
गङ्गा, अब तिमी माइत नजाऊ, घरै बस। अब त्यस्तो दिन आउँदैन। त्यसले बाचा कसम खाइसकेको छ।
तपाईँको जेठो छोराले खाएको बाचा कसमको अझै विश्वास गर्नुहुन्छ? मैले उहाँलाई राम्रोसँग चिनेको छु। छोरा तपाईँको भए पनि लोग्ने त मेरो हो नि। आमा, तपाईँको जेठो छोरालाई रक्सी छुटाउनुको लागि मैले के सम्मान गरिनँ? माइतीले दिएको कालो बोको भाकल गरेर भगवानको मन्दिरमा चढाइन कि? रक्सी जाँड छुटाउनको लागि औषधि खुवाइन कि? तैपनि मलाई कुट्न पिट्न छोड्नु भएन उहाँले। यही घरमा कति वर्ष बिताएँ मैले, तर पनि केही सिप लागेन। त्यसैले गर्दा म माइत गएकी हुँ। अहिले मलाई एकदम राम्रो छ आमा।
राति सन्चै सुतेकी बुहारी खाटबाट खसेर हात भाँचियो। हस्पिटलबाट सिधै माइत गएछौ। म बुढी मान्छे भेट्न आउन नि सकिनँ। अनि त्यो प्लास्टर कहिले काट्ने हो त?
प्लास्टर काटिसकेँ आमा, अलिअलि दुखेर ब्यान्डेज बाँधेकी मात्र हुँ। अब छिट्टै निको हुन्छ।
मान्छेलाई कालासी दैला ठेस लाएर मर्छ भन्छन्। दशा के दशा, बरु घरमा सानो पूजा लाएर ग्रह शान्ति पो गर्ने हो कि?
पर्दैन आमा, पर्दैन। पूजा पाठ ग्रह शान्ति केही पनि गर्न पर्दैन। हाम्रो घरमा दशाले होइन नसाले गर्दा यस्तो भएको। त्यो रात तपाईँको छोराले के गर्नुभयो थाहा छ तपाईँलाई?
गर्नुभएको? यहाँ ल्याउनुहोस्।
आमा उठिन्, आमाले थाहा पाउँछिन्। तिमीहरूले मलाई कुरकुरे
दिन्न के गर्नुहुन्छ?
दिन्न भन्छ, लोकले भनेको मान्दिनुहोस्, कुर्कले
मान्दिनँ। तपाईँले के गर्नुहुन्छ? दिन्न मैले।
न्यु खोजेको तैँले मलाई के गर्छु एकछिन पख त।
दिन्न के गर्नुहुन्छ?
भने मान खुरुक्कले
दिन्न भनेको।
न्यु खोजेको तैँले मसित नदिने त।
आमा, आमा, तपाईँको जेठो छोरा आउनुभयो। म रातो घरको जमुनालाई भेटेर जान्छु है।
गङ्गा, गङ्गा, ए गङ्गा। आमा, गङ्गा किन आएकी रहेछ? बोल्दै नबोलिकन गई त।
खोइ गइहाली पो। तँसँग अर्को हात पनि भाँचीमा आएर गयो भए हुन्थ्यो। तँलाई कति सम्झाउँ, अब त बुढो भइसकिस्, अझै पनि जाँड रक्सी छोड्न सक्दैनस् है। तैँले बुढीलाई शान्तिसँग बाँच्न दिइनस्, अब यो घरमा तेरी बुढी आउँदैन। म भनेको त आज हो कि भोलि हो। हेर बाबु, तँ बिरामी भएर ओछ्यानमा परिस् भने तँलाई तातो पानी तताएर दिने पनि कोही हुँदैन। तँ त ओछ्यानमै किरा परेर मर्छस्।
आमा, अब म सुध्रिन्छु, एकपटक मेरो बिन्ती मानिदिनुहोस्। मलाई सुध्रिने मौका दिनु आमा। गङ्गालाई जसरी भए पनि रोक्नु।
कसरी विश्वास गरौँ तेरो, सधैँ यसै भन्छस्।
तपाईँको कसम, म अबदेखि जाँड रक्सी केही पनि खान्न। मबाट धेरै गल्ती भएको छ, मैले गङ्गालाई धेरै दुःख दिएको छु। अब त्यस्तो हुँदैन आमा, गङ्गालाई रोक्नुहोस्।
तैँले बोलेको वचन पुरा गर्छस् भने गङ्गालाई एकचोटि सम्झाउँछु, त्यही पनि मानिहाल्छ कि। ल हिँड्जाम रातो घरतिर। धर्म कर्म पूजा पाठ केही पनि छैन है तेरो। भगवान्पट्टि विश्वास गरे पो असफल भएको काम पनि सफल हुन्छ। कहिले आउँछ तेरो बुद्धि भन् त छोरा।
हुन्छ आमा, अबदेखि म तपाईँले भने जस्तै गर्छु। पूजाआजा पनि गर्छु, व्रत पनि बस्छु।
अन्तिम पटक गङ्गालाई सम्झाउँछु, तेरो दशा ग्रह पनि बिग्रेको छ। साधुराम बाबा थिए एकचोटि जा, त्यही पनि केही उपाय बताइहाल्छन् कि।
हुन्छ आमा, म गएर आउँछु। आमा, गङ्गालाई जसरी पनि सम्झाएर ल्याउनु है।
अहिले तपाईँको पेट हल्का भयो?
डाक्टर साहब, अहिले चाहिँ अघिको भन्दा अलिकति हल्का लागेको छ।
ग्यास्ट्रिक भएको मान्छेले छोरा हुन्छ कि छोरी हुन्छ भनेर सोध्ने हो? औषधि लेखिदिएको छु, यो औषधि खानुस् अनि भोकै चाहिँ नबस्नुहोस्। लिनुहोस्।
हस् डाक्टर साहब, धन्यवाद।
छोकेरीको नामा गरी टाउका मैले ख्वाक, रातोमा बाली क्वाक क्वाक सुकिरीलाई क्वाक। माया, आज खुसीको दिनमा तिमी र म टन्न जाँड खानुपर्छ योसँग। छिट्टो पानी तातो झट्टै।
आज के को खुसीको दिन नि?
लौ, आखि भर्खर वाक वाक गरेको होइन, अब हाम्रो सन्तान हुन्छ।
भयो सन्तान, छोरा हुन्छ कि छोरी हुन्छ भनेर डाक्टरलाई देखाउन गएको, ग्यास्ट्रिक पो भएको रहेछ।
ग्यास्ट्रिक रे।
तपाईँ बढी मदिरा सेवन गर्नुहुन्छ। तपाईँ मदिरा मात्रै छोडिदिनुहोस् न, तपाईँको बिग्रेको काम जति त सबै राम्रो हुन्छ, अनि आफ्नो आफन्त इष्टमित्र सबै राम्रो हुन्छ।
म आजैबाट रक्सी छोडिदिन्छु, अब खान्न। बाबाजी, म यो मन्दिरको कसम खाएर भन्छु, म आजदेखि रक्सी खान्न।
अब यो खाने मान्छेले भन्ने कुरा त यही हो। बरु हात ल्याऊ त, यो हात होइन, दाहिने हात ल्याऊ। अनि तिम्रो राशि चाहिँ के?
मेरो सिंह राशि।
सिंह राशिले चाहिँ एउटा नछुटाइकन गर्नुपर्ने काम छ।
के काम हो बाबाजी, भन्नुहोस् न, म जे गर्नु पनि तयार छु।
चाहे धनी होस् चाहे गरिब होस्, चाहे सानो होस् चाहे ठुलो होस्, चाहे सानो दर्जाको होस् चाहे ठुलो दर्जाको होस्, जो पहिला भेट्छ तिमीले त्यसलाई राम्रो गर्नु।
हस् बाबाजी, म त्यस्तो मान्छेलाई खोजी खोजी कुनै भेदभाव नगरी हजुरले भने जस्तै गर्छु।
हाँस्ने दिन गए जमुना मेरो। एउटै आमाले पाएको सन्तानमा पनि कति अन्तर छ। पुष्प बाबु भगवान जस्तो हुनुहुन्छ, तिम्रो जेठाजु मैले भन्नै परेन कस्तो हुनुहुन्छ भनेर।
दाइ यतिसम्म गिरेर आगाले हानेर आफ्नै श्रीमतीको यसरी हात भाँचिदिनुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
मैले तिमीहरूलाई भनिसकेँ त, अब जेठोबाट गल्ती कहिल्यै हुँदैन अरे। गङ्गा, म तिमीलाई एकचोटि हात जोडेर भन्छु, अब घर छोडेर माइत नजाऊ।
आमा, ऊ तपाईँको छोरा आउनुभयो। म यहाँ छु भनेर कसैले पनि नभन्नुहोस् है, बिन्ती छ, तपाईँहरू कोही पनि नबोल्नुहोस् है।
दाइ, तपाईँले भने मान्छ हर्केलाई नपिट्न भन्नु न।
जो मान्छे फुलमाला खाता लाएर सम्मानित भएर आउँछ त्यो व्यक्ति भेट्ने बित्तिकै पाउ पर्नु, तिम्रो कल्याण हुनेछ।
माछी समय खोलीबाट फुर्लुङ भित्र हाले जस्तो।
माछी समय खोलीबाट फुरुलुङ भित्र हाले जस्तो।
बगरेले माया गरी,
बगरेले माया गरी काट्न खसी पाले जस्तो।
काट्न खसी पाले जस्तो।